जन्त जाँदैछौँ। कसको भन्दाखेरि हाम्रो साइली आन्टीको छोरा चुडामणि र बुहारीको। आज हामी अहिले छौँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 को दुधरास भन्ने ठाउँमा। त्यहाँ पत्थरपुरमा हामीले 16 वर्ष अगाडि हाम्रो भाइ बुहारीको बिहे भएको थियो। भित्राउने कार्यक्रम त्यत्तिकै स्थगित स्थगित हुँदै गएको थियो। यसपटक चाहिँ 16 वर्ष पुरानो माइती मान्न जाँदैछौँ हामीहरू। दुलाको छोरी छोरी आमा बुवाको बिहा देख्न पाइयो।
दुलहा र दुलनीको छोरी।
तुलसीपुर 18 दुधरासबाट तुलसीपुर 19 को यो पत्थरपुर भन्ने ठाउँ हो अरे। गजब ठाउँ रहेछ, हेर्नुहोस् त, पुरा सालघारी जङ्गलै जङ्गल भएको ठाउँ भएको छ।
सुझाउने घ्याप्पै।
अब नानीहरूलाई अब ढोका थुने अब कति छ
अहिले के
जेठीपट्टिका पऱ्यौँ। जेठी बुहारीलाई लिएर हामी भित्राउन आएका थियौँ भने उहाँहरू चाहिँ हापुरबाट कान्छी बहिनीलाई भित्राउनलाई आइसक्नु भएको छ। जेठीपट्टिका दुधरासबाट आएका जन्तीहरू भात खान लागिसकेको अवस्था हो। नमस्ते सम्पूर्णमा, तपाईँहरूलाई फेरि अर्को भिडियोमा हार्दिक स्वागत छ। आज हामी चाहिँ जन्त जाँदैछौँ। कसको भन्दाखेरि हाम्रो साइली आन्टीको छोरा चुडामणि र बुहारीको। आज हामी अहिले छौँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 को दुधरास भन्ने ठाउँमा। अब हामी चाहिँ जाँदैछौँ तुलसीपुर 19 को पत्थरपुर वडा कार्यालय नजिकै छ अरे, बिजौरीदेखि माथि पर्छ। त्यहाँ पत्थरपुरमा हामीले 16 वर्ष अगाडि हाम्रो भाइ बुहारीको बिहे भएको थियो। भित्राउने कार्यक्रम त्यत्तिकै स्थगित स्थगित हुँदै गएको थियो। यसपटक चाहिँ 16 वर्ष पुरानो माइती मान्न जाँदैछौँ हामीहरू। ल, हाम्रो यता दाङतिरको प्रचलन अनुसार के छ कसो छ देखाउने कोसिस गर्नेछु। अहिले चाहिँ हाम्रो भाइ बुहारीको छोरी राधा करिब करिब 15 वर्ष भइगएको छ। अनि छोरा चाहिँ यो एसेप, ल यो चाहिँ छोरो भाइको कान्छो लार्या छोरो। योभन्दा अगाडिकी छोरी 15-16 वर्षकी भइसकेको छ। अब हामी जाँदैछौँ जन्त, के कसो हुँदैछ देखाउने कोसिस गरिनेछ। भिडियोमा बनिरहनुहोला, भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला यदि राम्रो लाग्यो भने। नराम्रो लाग्यो भने त अब के भन्नु पर्यो र। खासै मेरो भिडियोहरूमा भ्युज गइराखेको छैन। तपाईँहरूले लाइक कमेन्ट सेयर गर्नुभयो भने अलिकति हुन्छ कि। अहिले चाहिँ म गाम्बिसी भ्लग अनि हरिओम ओके छ युट्युब च्यानल, त्यसपछि पहल सिंह बुढा मगर फेसबुक प्रोफाइल अनि हरिओम ओके छ फेसबुक पेजबाट काम गरिराखेको छु। सबैमा भिजिट गरेर यसो लाइक कमेन्ट सेयर गर्नुहोला। ल है त, हामी अगाडि बढ्दैछौँ। के कसो हुन्छ हजुरहरूले देख्नुहोला अनि जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला है त। शुभ विवाह तथा भित्र पसाई कार्यक्रम 2082 10 महिना 23 गते, दुला चुडामणि दुलही मनकली। ल यो हाम्रो इभी गाडी तयार भइगएको छ। हामी छौँ दुधरास सिमेन्ट फ्याक्ट्री नजिकै। केटीले लाएर रेडी भइगएका छन् बगाल। यो चाहिँ यही हो दुला दुलहीको घर। यिनीहरू चाहिँ अलिकति हिन्दू धर्मबाट क्रिस्चियन धर्ममा आस्था राख्छन्, तर उता माइती बगाल चाहिँ हिन्दू नै हुनुहुन्छ अरे। हामीले त्यही परम्परा अनुसार दुला दुलहीलाई सायद टिका नचल्ने भए हुनाले टिका लगाइँदैन अनि त्यसै फुलमालाले स्वागत गर्नुहुन्छ होला। दही छाके बनेर हाम्रो मितमामा रेडी भइसक्नु भएको छ। ल यता टिकाटाला चलिराखेको छ। हाम्रो दुलाको बहिनी कल्पना नानीले सबैलाई टिकाटाला लगाइदिँदैछ।
अनि के गर्नु?
ल दुलाको आमा हाम्रो साइली आन्टी।
रातो थियो नि त। यो झारेर हाम्रो।
अन्टीको सबले सेतो हेर त टिपु त।
यो चाहिँ दुला हो,
नानी सबै हात झारेर मेरो बाबुले लगाइदियो।
हामीलाई त मलाई नदेखाइनुहुन्छ क्या।
दुलाको छोरी छोरी आमा बुवाको बिहा देख्न पाइयो।
दुलहा र दुलनीको छोरी। पानी हाल्दाखेरि पल्लो भइगयो।
हामी चाहिँ जन्त जान तयारी हुँदैछ। यताबाट आउनु पर्यो, यताबाट। ल दुला दुलै कता गयो त ऊ नानी? ल हामी तुलसीपुर 18 दुधरासदेखि तुलसीपुर 19 पत्थरपुर जाँदैछौँ। ल दुला दुलै अगाडि गइसक्यो भने जन्ती बगाल। ल तुलसीपुर 18 दुधरासदेखि हामी चाहिँ तुलसीपुर 19 पत्थरपुरको हिँडाइ तयारी भयो जन्त जाने। पत्थरपुर पुगिसकेका छौँ। अब भातकराउ दैसाका बगाल दुईटा मामा जाँदै हुनुहुन्छ। हामी 21जना जन्ती आएका छौँ। के छ कस्तो छ भनेर यसो हालखबर बुझाउनलाई। अब हामी चाहिँ तुलसीपुर 18 दुधरासबाट तुलसीपुर 19 को यो पत्थरपुर भन्ने ठाउँमा हो अरे। गजब ठाउँ रहेछ, हेर्नुहोस् त, पुरा सालघारी जङ्गलै जङ्गल भएको ठाउँ अनि जङ्गलको छेउमा घर। यो अगाडि 19 नम्बर वडा पालिका कार्यालय नजिकै रहेछ। ल हेर्नुहोस् त, पुरा जङ्गलै जङ्गलको छेउमा गजब ठाउँमा बस्नुभएको रहेछ हाम्रो माइलाको माइती बगाल। ल ल दङ्गाली जन्ती, दङ्गाली त दाङै हो नि यता, सधैँ दङ्गाली भने बाना पर्यो। हामी 18 नम्बर दुधरासबाट 19 नम्बर पत्थरपुरमा आइपुगेका छौँ। ल
देखि त्यहाँ सालाहरू सामान लिएर आउनु भएको छ। ए सग्राम गएर आउनु भएको रहेछ साला त।
ल अब एउटै घरमा दुई बहिनीको सँगै भित्र्याउने कार्यक्रम रहेछ। अब हामी चाहिँ जेठीको भित्र पछाडि कार्यक्रमको लागि हामी हिँड्दैछौँ भने कान्छीका बगालहरू भर्खर पुग्नु भएको छ। ल माइतीपट्टिबाट आइसक्नु भएको छ स्वागत गर्नलाई। ल ल खुसी लाग्यो, सेतो अक्षताले स्वागत गर्नुभएको छ।
सक्दैनौँ त हामीले। मेन बेहुला बेहुलीलाई
कहिल्यै नचिने बेहुला बेहुला अहिले हान्नुहोस्।
कुब्ला त ट्याक्क अट्याएर रहेछ भैया त्यति भए।
यो बेला जुधाउने राम्ररी स्वास्थ पार्ने है भान्जी, सुस्ता सुस्ता गर्ने करप करप तिनचोटि पानी यता उता उता यता। भान्जी हालिदिनुहोस् त, हालिदिनुहोस् भान्जी। भयो, करप करप बनाउनु तिनचोटि भइहाल्छ। जुधाउने घ्याप्पै हो। ध्वजा बाँध्ने
के भयो कान्छी?
हजुर आइजाने अब।
होइन, त्यो होइन। खै दाइ
कोसेलीहरू सबै एक एक गरेर राखिँदैछ। आधा सामान अझ माथि बाँकी छ।
ल्याउ
यसरी पानी।
के गर्नु, टिका त लगाउनु लगाएर विदेशी टिका लगाएर जानुपर्छ कराएर। दसैँमा गराउँछ नि त्यसै कारण मोलम लगाएर भए पनि गराइने। अब ढोका छेके खान् जस्तो अब दिनु। तपाईँले पनि छुनुपर्ने त्यहाँ ढोका, तपाईँले पनि त्यसो गराउनु पर्छ दाइ, तपाईँले पनि बनाउनु छ अहिले नि। हो त्यो त बनाउनु छ।
अब नानीहरूलाई अब ढोका थुने अब कति छ?
भदैनीहरू छ के र? खै छ भन हो के त्यो
होइन खै ढोका छेक्ने मान्छेको अनुहार हेरौँ।
के अब यो आमा
त्यो जानु सब भित्र
अब मैले कलश लिएर आउने हो कि कसरी? अब
कलश लिएर, अब कलश लगेर
मैले ल्याउने हो यो कलश कि नानीले भन्छु कि?
कलश लग्ने होला।
कलश तपाईँले
अब बुहारीले समात्या हुन्छ, उताबाट ल्याएले अब भित्र पस्ने बेला त
अब मैले लग्ने होला नि कलश। हजुर अहिले म
माइला जुत्ता बाहिर, जुत्ता बाहिर माइलो।
जुत्ता हराउने चलन छ छैन? छैन अरे। चलन राम्रो रहेछ, नत्र 5-6 हजार गइजान्थ्यो। ठिक छ।
के झुट बोल्न तर त यो बाहिर
ल यो के के ल छिट्याइदिने, अनि उनीहरूलाई पनि बोलाउँला क्या। अनि खानपिन पनि गरौँला, खानपिन सब तयार छ। उहाँले फेरि यति उ गर्नुहुन्छ, अनि त्यसपछि पछि लगाउँला सबैले।
अहिले के पछाडि
टिका लाउँदै गर्ने, खाना खाँदै गर्ने, ढिला पनि नगर्ने क्या।
नमस्ते भा। यो कलशमा चाहिँ छकानिदिनु लागि अहिले अस्ति ल्याइदिने
टोपी अहिले लगाइदिउँला, अहिले मस्तै ढिलो जान्छ।
माइलीहरू
ऊ उहाँ बस्ने बनाएको छ कुर्सी, त्यहाँ बस्ने।
उताको पनि अरे हामी अब यता जाने हो, उठेर है ल।
यो के के हो छिट्याउनुहोस् बा है, छिट्याउनु, छिट्याइसकेपछि हामीले अर्को बोलाउँछौँ।
यो पहिला यो छिटाउनु, यो भित्रे हुने नि।
हामी चाहिँ जेठीपट्टिका पऱ्यौँ। जेठी बुहारीलाई लिएर हामी भित्राउन आएका थियौँ भने उहाँहरू चाहिँ हापुरबाट कान्छी
अघि राख्नु त अलि उता। हुन्छ।
कलश खै?
बहिनीलाई भित्राउनलाई आइसक्नु भएको छ। कान्छीपट्टिका हापुरबाट, जेठीपट्टिका दुधराजबाट आएका जन्तीहरू भात खान लागिसकेको अवस्था हो।
एउटा बेला।
ल भात खान सुरु गरियो। अङ्कल मामाहरू खान लागिसक्नुभयो, म पनि खान लागेँ बगाल है। ल